म हजुरहरूलाई उहाँसँग सम्पर्क गर्नुभन्दा अगाडि चाहिँ म सिफारिस गर्दिनँ, तर उहाँसँग अहिले नै मेरो हस्तरेखा अनुसार उहाँले मेरो भूत भविष्य वर्तमान अनि दशा ग्रहदेखि लिएर देश विदेश सम्पूर्ण कुराहरू मिल्छ मिल्दैन, मिलेछ भने म हजुरहरूलाई चाहिँ पक्कै पनि उहाँको सम्पूर्ण चिजहरू कन्ट्याक्ट नम्बरदेखि लिएर सबै चिजहरू चाहिँ हजुरहरूलाई मेरो यो युट्युबको फेसबुकमा चाहिँ राख्नेछु।
हिजो
त्योभन्दा अगाडि हजुरले चाहिँ भिडियोलाई छोडेर कतै पनि नजानु होला, किनभने हजुरलाई पनि आफ्नो भविष्यको बारेमा चाहिँ जान्नु मन छ र जिज्ञासा छ भने चाहिँ भिडियोलाई स्किप नगर्नु होला।
हो
स्किप गर्नुभयो भने हजुरलाई थाहा हुने छैन। यति भन्दै अब चाहिँ उहाँलाई म हात हेर्न आग्रह गर्छु, भिडियोलाई स्किप नगरी हेरिरहनु होला है त। अनि त्यसपछि उहाँले चाहिँ हेरिसक्नु भएपछि सबै कुराहरू मिलेछ भने हजुरलाई चाहिँ पक्कै पनि म यो उहाँको कन्ट्याक्ट नम्बर यही मेरो युट्युब च्यानलमा अपलोड गरेर हजुरलाई देखाउनेछु। हजुर रेडी हुनुहुन्छ मेरो हात हेर्नको लागि?
होइन, म हेरिदिइहाल्छु,
पहिले हातबाट हेरिदिनुहोस्, अनि त्यसपछि चिनाको नामबाट है।
हातबाट हेरिहाल्छु। हुन्छ
ल, उहाँले चाहिँ अब मेरो हातबाट चाहिँ हेर्दै हुनुहुन्छ, हेर्नुहोस् है त, अलिकति आउनुहोस् है।
हजुर
ल म यहीँ देखाउँछु। ल उहाँ हेरिरहनु भएको छ है दर्शकहरूले।
हजुर, मैले दायाँ हेरेको छु।
ल ल दाहिना,
हजुर, दायाँ हेरेको के नाम भन्नु अरे?
ल मेरो याम,
याम हो। याम भएको कारणले रेखामा के छ? सुलक्षणा सुचरितापि मन्दा पुंसम्पतिं दीर्घायु सम्प्रमोदस्ति परमादास मुदा शुभम। तपाईँको दीर्घायु भनेको धेरै आयु भएको व्यक्ति हो अनि लामो छ।
मेरो आयु लामो छ
तपाईँ 81 91 वर्षलाई ढुक्क हुनुहोस्।
91, त्यो त धेरै भयो है।
हजुर, मैले भनेर भएन, हजुरको भाग्य यस्तै लेखिएको छ। 91 वर्षलाई तपाईँलाई राम्रो तरिकाले बताइन्छ।
ल
तपाईँको बृहस्पति ग्रह एकदम बलवान छन्।
बलवान छ,
जस्तै शत्रुको सामु पनि तपाईँ चाहिँ झुक्न पर्दैन।
पहिल्यै पर्दैन कि अहिले चाहिँ पर्दैन?
होइन, तपाईँ जन्मेदेखि हुन्छ अहिलेसम्मलाई तपाईँले चाहिँ यो के भन्नुहुन्छ नि, यो शिर कहिले झुक्दैन।
भनेपछि हजुरले 90 वर्ष आयु भन्नुभयो होइन, 90 वर्षसम्मै म कसैसँग झुक्नु पर्दैन
हजुर, होइन, अब आज त तपाईँलाई झुक्नु पर्दैन भने भोलि कसरी झुक्ने?
हो? पर्दैन?
पर्दैन।
ए ल ल।
हजुर, अब तपाईँको स्वास्थ्य चाहिँ बलियो छ। किन भन्नुहुन्छ भने तपाईँको चन्द्रमा एकदम बलवान ग्रह छ।
अनि यो चन्द्रमा त अनि दायाँ बायाँ परिरहेको छ अरे त,
होइन, चन्द्रमा क्षीण र पूर्ण भएको कारणले चन्द्रमा ग्रह बलियो भएको मान्छेलाई स्वास्थ्यमा राम्रो हुन्छ।
मेरो चाहिँ के छ, सधैँ एकनास हुन्छ चन्द्रमा?
तपाईँलाई यस्तो हुन्छ, अदल बदल त हिजोको ग्रहभन्दा अझ भोलिको ग्रह बलवान छ।
ए अझ हो? ए ल।
फेरि हातमा दुई चिन्ह भएको हुन्छ, एउटा राजा चिन्ह हुन्छ, एउटा चाहिँ श्री चिन्ह हुन्छ।
मेरो कुन चिन्ह छ
तपाईँको राज चिन्ह भयो किन भन्नुहुन्छ भने तपाईँले सेना ठुला जागिरबाट तपाईँलाई राम्रो बनाउँछ र ठुल्ठुलो देशको लागि पनि तपाईँलाई उत्तम र फलदायक हुन्छ।
हो?
हो,
मेरो जागिरको अवस्था के छ अहिले?
तपाईँको जागिरको अवस्था अलिकता यो जागिर चाहिँ खाएर पनि तपाईँ निस्क्यो, तपाईँले जागिर खाने अवस्था
हजुर, जागिर खाने अवस्था छ कि छैन?
छ। होइन, त्यो जागिर खाँदा तपाईँलाई उत्तम बताइन्छ भने विदेशको लागि पनि तपाईँले केही कुरामा कम छैन।
म विदेश, मेरो विदेशको योग कतिको छ
होइन, अब पहिले चाहिँ जागिर खानुभन्दा अगाडि तपाईँले विदेशलाई पनि तपाईँ बोल्नै पर्दैन, तपाईँको विदेश यात्रा राम्रो छ र त्यही भएर भनेको छ विदेश गमनम बहु सिद्धि लाभ हुन्छ, ठुलो सिद्धि लाभ हुन्छ, आँटीको सिद्धि प्राप्त हुन्छ।
हो?
हो, तपाईँलाई किन कुन ग्रहले भन्नुहुन्छ यो बृहस्पति ग्रहले तपाईँले विदेश लान्छ, विदेशको यात्रा हो र भोलि पनि तपाईँले विदेश कमाएर छोड्छ। तपाईँले पितृगृहमा बस्नु न, सम्पत्ति आफै बाउबाले कमाएर खाने ग्रह छ, आफैले तपाईँले सम्पत्ति कमाएर खाने ग्रह छ।
मेरो आफैले कमाएर खान्छु,
र तपाईँलाई यो तपाईँको हात भनेको कुनै कुनै समयमा कसैको सामु उँधो हात पार्न पर्दैन, जहिले पनि आफ्नो हात माथि रहन्छ।
माथि रहन्छ। अनि
तपाईँ दानी बन्नुहुन्छ, उसलाई दिएर खाने ग्रह छ। यो मन
सुरुबाट संक्षिप्त रूपमा बताइदिनुहोस् ल।
तपाईँले जस्तो हात अनि औँलाबाट प्रसन्न गर्नु, तपाईँलाई एउटा के कुरा के लेखेको छ, यतिखेर श्रीमतीको योग पनि राम्रो रहेछ।
राम्रो छ
तपाईँको श्रीमती धेरै लक्षणकी हुन्छ।
हो?
हो, धेरै तपाईँको श्रीमतीको हातमा धन पैसा व्यापार पनि रहन्छ।
रहन्छ।
व्यापार बिजनेसबाट तपाईँको श्रीमती शुभ लक्षणले तपाईँको छन्। उनले चाहिँ के भन्छ, कोठा सुन्दरी 25 लक्षणले तपाईँको श्रीमती छिन् भनेर तपाईँलाई पत्ता लाग्छ।
एउटा दुईवटा तिनवटा यतिवटा विवाह हुन्छ भन्छ, मेरो कतिवटा छ
अनि फेरि तपाईँको विवाहको लागि चाहिँ दोष चाहिँ नि दुईवटाको दोष चाहिँ नि हो, तर चाहिँ तपाईँले साथमा श्रीमती चाहिँ एउटै।
भनेपछि दोष मात्रै हो होइन? हुन चाहिँ मेरो एउटै हुन्छ
तर विवाह चाहिँ नि अब दोष चाहिँ नि दुईवटाको लाग्छ, तर विवाह एउटै छ।
दोष।
तपाईँको विवाहको चाहिँ भइसक्यो कुरो हो र, तर अझै एउटा चाहिँ विवाह भइसकेपछि तपाईँले दुई घरबारको दुई घर परिवारको दोष चाहिँ एकजना दिन्छ, तर आफ्नो पतिव्रता साथी एउटै रहन्छ।
ए दोष चाहिँ लाग्छ भनेपछि मेरो अरूसँग ल पर्छ भन्नुभएको?
हजुर, यसभन्दा आँडेको कुरो है, अब आँडेको कुरो चाहिँ यतिखेर दुईटी स्त्रीले तपाईँले हेर्ने छन्, तर स्त्रीको प्यार पनि बनाउँछ हो।
हजुर हो, भनेपछि दुईवटा बिहे चाहिँ हुँदैन, एउटै हुन्छ।
त्यो दुईवटा बिहा हुन्न, तर यतिखेर स्त्रीहरूले चाहिँ पछाडिलाई स्त्रीले माया गर्ने, स्त्रीले माया गर्ने, स्त्रीबाट प्यारो हो, यो कुरो छ।
अनि अरूसँग चाहिँ हो। ए अनि पछि झगडा हुन्छ हुँदैन? झगडा अनि त्यस्तो हुँदैन।
होइन, झगडा गर्ने यस्तो नराम्रो केही हुँदैन, किन भन्दा स्त्री लक्ष्मीको छ। त्यही स्त्रीको हातमा के छ भन्नु, स्त्रीको हातमा पति पत्नीका मेल मिलाप त्यो राम्रो बताएको छ। किन तपाईँको हातमा एउटा मत्स्य चिन्ह भनेको एउटा माछो जस्तो चिन्ह भएको व्यक्ति धेरै भाग्य हुनुहुन्छ, तपाईँले धेरै पैसा कमाउनुहुन्छ।
खोइ त अहिलेसम्म छैन त।
होइन, पैसा छैन नभन्नु न, तपाईँले भाग्य लेखेको कुरो कहिले जान्छ र, तर तपाईँको लक्ष्य र तपाईँको सपना पुरा हुन्छ।
हजुर हो।
हो तपाईँको हजुर
सपना चाहिँ मेरो के छ भने अब भनिहाल्नुभयो, पैसा धेरै कमाएर बाबुआमा घर परिवारलाई राम्रोसँग राख्ने, त्यसपछि अलिकति दुखी गरिबहरूलाई धेरै
हो, एकदम हो, सत्य सत्य कुरो हो।
कमायो भने दुखी गरिबहरूलाई चाहिँ कति सक्छु त्यति दिने भन्ने चाहिँ हो।
मैले त्यही हो, त्यही भएर मैले तपाईँको मैले त्यही भएर तपाईँको मान्छे बाहिरीपन त केमिकल सामान्य भएर जान्छ मोबाइल त, तर भित्रीपन चाहिँ केले पखाल्ने भन्दा हो यस्ता ज्ञान लिएर ध्यानले पखाल्ने भनेर यसरी भनेको छ। मैले तपाईँलाई चाहिँ भन्दछु, तपाईँको हातमा के लेखिएको छ, कर्कोदयो सप्तमगे पतङ्गे जिम्ने दृष्टि परिपूर्ण देहे विद्याधारी चात्र भवे रागी कतारी बहुपुत्र पौत्र, यस्तोबाट सपत्न सपत्न हुनुहुन्छ।
हो
हो, तपाईँको मनमा यति दया छ, यति कोमलता छ, यति धैर्य छ, यति क्षमता छ भन्ने कुरो म बयान गरी साध्य छैन। अघिल्लो अध्यायमा मैले तपाईँको लागि प्रशंसा गर्दछु र दोस्रो अध्यायमा भएका कुराहरू म फेरि तपाईँलाई निवेदन गर्दछु। तपाईँ कति कुरामा शङ्का नगर्नुहोस्। तपाईँको हातमा श्रद्धा भक्ति धन, श्रद्धा सबैले मान्छ र भक्ति भनेको भित्री मन चाहिँ एकदम राम्रो भएर देवी देवता शिव भगवानको चाहिँ ध्यान गर्ने लगिन्छ र श्रद्धा भक्ति धन, धन भने बारम्बार धन कमाउँछ।
कमाइन्छ।
तपाईँले धन कमाएर पुनः पुनः तपाईँले गृह भनेको घर महल, पुनर्पति पुनर्पत्नी पुनर्शिक्षा पुनर्धन पुनर्गृह, यी पाँचवटा कुराहरू यो भाग्यमा नै सृजित भएका कुराहरू, यो कसैले बनाएको होइन, हेर्नुहोस् है।
हजुर
होइन, यी पाँचवटा कुरा घरलाई पनि भाग्य चाहिन्छ, बनाएर मात्रै हुँदैन, पत्नी पनि बिहा मात्रै गरेर हुँदैन, पति पनि विवाह गरेर हुँदैन, तर सबै कुरो भाग्यमा भएको हुन्छ र त्यही भएर तपाईँको पञ्च कुरा तपाईँलाई पञ्च कुराहरू तपाईँले प्राप्त हुन्छ।
हो।
तपाईँले यति कुरा लेखेको छ। अब तपाईँको हातमा के छ, गर्भमा के सूचना लेखिएको छ भने आयु कर्म, आयु कर्म, आयु कर्म धन विद्या, यो सबै चाहिँ नि आयु कर्मम च वित्तम च सम्पत्ति वित्तम च आयु कर्मम च वित्तम च धन मिथन च पञ्चैतानी विसर्जन्ते गर्भसेव दहिनम। यी पाँचवटा कुराहरू गर्भमा विधाता भगवानले सूचित गरेर पठा गरेका हुन्। अहिले आएर मैले हजुरसित गफहरू होइन राजा, तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँको काम जो मननम चिन्तनम के जे मन गर्नु छ, जे चिन्तन गर्नु छ, जे ध्यान गर्नु छ, यो सबै मनमा तपाईँले पारे